नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले होटलमा शपथ लिएर मधेसका मुख्यमन्त्री बन्नुभएका सरोज कुमार यादवलाई कार्यक्रममा निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015192076मा टिपाउनुहोला। त्यस्तै यहाँले लाइभ भइरहेको हाम्रो फेसबुक पेजमा गएर पनि प्रश्न सोध्न सक्नुहुनेछ। प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले एमालेका सरोज कुमार यादवलाई गत सोमबार झिसमिसेमै बर्दिवासको एउटा होटलमा डाकेर मुख्यमन्त्रीको शपथ खुवाएको विषयले यति बेला जनकपुर तनावग्रस्त बनेको छ भने मुख्यमन्त्री समेत आफ्नो कार्यालयमा पुग्न सक्नु भएको छैन। यो विषय कसरी आयो, किन होटलमा शपथ खानुपर्ने वातावरण सिर्जना भयो, संविधान सम्मत यदि उहाँ मुख्यमन्त्री हुनुभएको थियो भने उहाँले किन कार्यालयमा शपथ ग्रहण गर्न सक्नु भएन, यस्ता प्रश्नहरू उठेका छन्। यिनै विषयमा संवाद गर्न अहिले यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादव। यादवज्यू नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
हजुर, तपाईँको दलका प्रमुख सचेतकलाई समेत थाहा नदिई, पार्टीभित्र समेत छलफल नगरी तपाईँ मुख्यमन्त्री बन्नुभयो भन्ने कुरा आएको छ। यति धेरै मरिहत्ते किन गर्नुभएको यो मुख्यमन्त्री बन्न?
हैन, यो विषयवस्तुहरूको क्रमिक ढङ्गको जानकारी आम नेपाली जनता, प्रदेशवासी जनतामा मैले गराउने प्रयास गर्दैछु। म यहाँलाई के जानकारी गराउन चाहन्छु त भन्दाखेरि नेकपा एमाले हामी सदनभित्र रहेका 10वटा राजनीतिक दलसँग अहिलेसम्म हामीलाई मुख्यमन्त्री बनाइदिनु पर्यो भनेर न लबिङ गरेका छौँ, न कसैलाई आग्रह गरेका छौँ, न कसैलाई निवेदन हालेका छौँ, होइन।
गर्नुहोस् आज ल। हजुर। हजुर।
त्यसो भएको कारणले गर्दा अहिले जुन खालको वातावरण बन्यो यो परिस्थितिको उपजको रूपमा हो, संवैधानिक बाध्यताको रूपमा हो भनेर बुझ्न जरुरी छ। हाम्रो कस्तो छ भने मान्छे को मुख्यमन्त्री भयो भन्दा पनि कसरी मुख्यमन्त्री भयो भन्नेतिर मान्छे जान, बुझ्न, सम्झिन चाहँदैन। त्यसो भएको कारणले गर्दा यो चिज मैले बुझ्नको निम्ति अनुरोध गर्न चाहन्छु। के भइरहेछ भने अहिले तपाईँको चाहिँ नि जेनजी पुस्ताको आन्दोलनपछि सबैभन्दा पीडामा कुनै प्रदेश छ भने त्यो मधेस प्रदेश हो। यो बुझ्न जरुरी छ। किन भन्नुहुन्छ भने मधेस प्रदेशमा हाम्रो मधेस प्रदेशको सभा अफिसहरू, प्रदेश सभाहरू, मुख्यमन्त्री कार्यालय, मन्त्रालय, यो सबै तोडफोड, प्रदेश प्रमुखको कार्यालयदेखि लिएर सबै तोडफोड र तपाईँको जलेको अवस्था छ।
हजुर।
न त्यो खरानीबाट उठ्न पाएको छ, बिस्तारै पुनर्निर्माणको कामहरू हुँदैछ है। यही पृष्ठभूमिमा आन्दोलनकै छेउछाउ तपाईँको चाहिँ नि हाम्रो निवर्तमान मुख्यमन्त्री, पूर्व मुख्यमन्त्री माननीय सतीश कुमार सिंहजीले राजीनामा पनि दिनुभयो है। फेसबुकले राजीनामा दिनुभयो, सामाजिक सञ्जालमा राजीनामा दिनुभयो। त्यसपछिको परिस्थिति कुन ढङ्गले विकास भयो त भन्दाखेरि अब सामाजिक सञ्जालको राजीनामा उहाँको पार्टीले उहाँलाई राजीनामा दबाब दिन थाल्यो, होइन। हामीसँग पनि परामर्श गर्नुभयो, हामीले भनेकै हो तपाईँ आफ्नो पार्टीको अध्यक्षलाई कन्भिन्स गर्नुहोस्, होइन। अहिले तपाईँले राजीनामा दिनुभयो भने नयाँ भ्याकम क्रिएट हुन्छ, यत्तिकै फेरि मान्छेले तपाईँको चाहिँ नि नयाँ ढङ्गको परिस्थितिको विकासको सामना गर्नुपर्छ भन्दा तपाईँको केही दिन बित्दै नबित्दै तपाईँको जनमतको सिधै एकैचोटि के भयो भने समर्थन फिर्ता भयो। आफ्नै मुख्यमन्त्रीलाई उहाँको आफ्नै दलको समर्थन फिर्ता भनेको भयो भन्ने सूचना सार्वजनिकै छ। त्यसपछि नयाँ ढङ्गको विकास भयो, पछि नेपाली कङ्ग्रेसले समर्थन फिर्ता ल्यायो, त्यसपछि हामीले पनि लियौँ। सदनमा विश्वासको मत फेस गर्छु कि गर्छु भन्नुभयो उहाँले, होइन। त्यसपछि तपाईँको सदनमा विश्वासको मत फेस गर्नको निम्ति गइसकेपछि उहाँले फेस गर्ने वातावरण नहुँदै सदनमा जुन कार्यसूची एउटै विश्वासको मतको कार्यसूची थियो, त्यो विश्वासको मतको कार्यसूची प्रस्तुत गर्ने बेलामा तपाईँकोमा राजीनामा दिनुभयो। राजीनामा दिइसकेपछि भोलि नै अर्को वातावरण सिर्जना भयो। नेपाली कङ्ग्रेस, नेकपा एमाले र जनमतले हामीले जनमतको के अरे नेपाली कङ्ग्रेसको नेतृत्वमा अब सरकारमा हामी जानुपर्छ भनेर समझदारी गऱ्यौँ है, हस्ताक्षर पनि बुझायौँ है।
हजुर।
एकाएक अब कुन शक्ति लाग्यो, होइन, कुन यस्तो पावरफुल शक्ति लाग्यो जो हस्ताक्षर गरेर बुझाइसकेका त्यहाँ तपाईँको चाहिँ नि एकाएक तपाईँको चाहिँ नि अब यो त अब लोकतन्त्र हो, तर पनि संघीयतामा यो खालको हुर्मत हुनु हुँदैन। असाध्यै कमजोर दल जो संविधान के अरे गएको निर्वाचनबाट प्रदेशमा ती दल खास गरिकन अनुमोदित ठिक ढङ्गले भएको छैन जनताको सामु।
भनेको लोसपालाई भन्नुभएको तपाईँले?
लोसपाको एकजना सदस्यले को नेतृत्वमा, त्यो दलको नेता पनि होइन अहिले, उहाँको नेतृत्वमा नाटकीय ढङ्गले एकाएक तपाईँको हस्ताक्षर गरेर प्रदेश प्रमुखको कार्यालयमा बुझाइयो है। बुझाइसकेपछि जुन दिन बुझाएको छ अब त्यही दिन तपाईँको चाहिँ नि अर्को तपाईँको चाहिँ नि के अरे त्यो के अरे आह्वानमा एउटा सहमति पत्र पनि त्यहाँ बुझाइयो नेपाली कङ्ग्रेसको नेतृत्वमा। जनमतको दलको नेता यता पनि सिग्नेचर गर्नुभएको उता पनि सिग्नेचर गर्नुभएको भन्ने एउटा पत्र त्यहाँ बुझाइयो है। प्रदेश प्रमुखजी तपाईँको चाहिँ छलफलमा लाग्नुभयो, महेशजीलाई जनमतको दलको नेतालाई बोलाउनु भयो, तपाईँको दुईटा हस्ताक्षर भएको तपाईँको चाहिँ दाबी यहाँ आयो। उहाँले के भन्नुभयो भने यो दाबी मैले यो अहिले नेपाली कङ्ग्रेसको नेतृत्वको दाबी मैले प्रदेश प्रमुख कार्यालयबाट आह्वान हुनुभन्दा अगाडिको दाबी मैले सिग्नेचर गरेको छु होइन। त्यसपछि तपाईँको अहिले तपाईँले प्रदेश प्रमुखको कार्यालयबाट आह्वान भइसकेपछि होइन हामीले लोसपाको मान्यजीको नेतृत्वमा हामी के अरे दाबी पेश गरेका छौँ भनेर त्यो विषय टुङ्ग्यो। हेर्नुहोस् है, टुङ्गिसकेपछि अब मुख्यमन्त्री को नियुक्ति हुनुभयो भन्दाखेरि लोसपाकै एकजना तपाईँको चाहिँ नि हाम्रो माननीय जितेन्द्र सोनल तपाईँको 2082 असोज 29 गते उहाँको नियुक्ति भयो। कति गते नियुक्ति भयो? 29 गते भयो। कति बजे भयो भन्दाखेरि उहाँको 9 साढे 9 बजेतिर राति उहाँको नियुक्ति भयो होइन। त्यहाँ नेपाली कङ्ग्रेसका साथीहरू बसिरहनु भएको थियो। पहिला दाबी हामीले पेश गरेका थियौँ होइन। त्यसो कारणले गर्दा नियुक्ति नेपाली कङ्ग्रेसको नेतृत्वको दलको नेतालाई मुख्यमन्त्री नियुक्ति गर्नुपर्छ भनेर त्यहाँ एकदमै हो हल्ला गाली गलौज तपाईँको नाराबाजी प्रदेश प्रमुख मुर्दाबाद भनेर भन्नुभयो। हामी त्यसमा सामेल भएनौँ। हामीले के भन्यौँ भने अब त्यो कानुनी एजेन्डा छ भने अब सर्वोच्च अदालततिर मुद्दा हाल्नुहोस्, हामी अब तपाईँलाई सहयोग गरेकै हो। अब जनमत ब्याक भइसकेपछि यो खालको वातावरण आयो। अब हाम्रो कुरा के छ भने अब उहाँले जितेन्द्र सोनलजीले जब तपाईँको मुख्यमन्त्री हुनुभयो, मुख्यमन्त्री भइसकेपछि उहाँले दुई सदस्य क्याबिनेट मात्रै विस्तार गरेको छ बिना विभागीय मन्त्री होइन। उहाँसँग स्पष्ट बहुमत छ, दलहरूको र स्पष्ट समर्थनमा स्पष्ट बहुमत छ। उहाँले 25औं दिनमा होइन, 25औं दिनमा तपाईँको चाहिँ नि होइन, 25औं दिनमा तपाईँको चाहिँ नि मन्त्री परिषदको लेटर प्याडमा कार्तिक 22 गतेको लागि तपाईँको चाहिँ नि प्रदेशको सभामुखज्यूलाई विश्वासको मत लिने वातावरण बनाइदिनु पर्यो, प्रदेश सभा बोलाइदिनु पर्यो भनेर उहाँको हस्ताक्षरित पत्र तपाईँको 2082 7 19 गते तपाईँको चाहिँ नि बुझाउनु भयो।
राजीनामा दिनुभयो।
82 7 19 गतेको पत्र तपाईँको दर्ता कहाँ भयो भन्दाखेरि प्रदेशको सभामुखको कार्यालयमा भयो है। 22 गतेको एउटा मात्रै कार्यसूची राखेर मान्य सभामुखज्यूले प्रदेश सभा बोलाउनु भयो, 1 बजेको लागि सूचना गर्नुभयो। अब उहाँहरू आउनु भएको थिएन। प्रदेश सभाको बैठक 2:05 सुरु भयो। सुरु भइसकेपछि एउटा मात्र कार्यसूचीमा मान्य सभामुखज्यूले तत्कालीन मुख्यमन्त्रीज्यूलाई आफ्नो प्रस्ताव सदनमा पेश गर्नुहोस् भन्नुभयो। उहाँले पेश गर्नुभयो। त्यसपछि दलहरूले आफ्नो मत विभाजन प्रक्रियामा सहभागी भए। नेकपा एमालेको तर्फबाट हामी विपक्षमा मतदान गर्छु भन्यौँ, नेपाली कङ्ग्रेसको तर्फबाट हामी विपक्षमा मतदान भन्यौँ, बाँकी 6वटा दलले हामी पक्षमा मतदान गर्छु भन्नुभयो। त्यसपछि सँगसँगै तपाईँको माओवादीको 2 जना सांसदले फ्लोर क्रस गर्नुभयो है। मान्य रहबर अन्सारी अनि मान्य माला कर्णले हामी यो सरकारलाई, जितेन्द्र सोनलको सरकारलाई विश्वासको मत हामी दिँदैनौँ। किन दिँदैनौँ भन्ने लजिक पनि राख्नुभयो त्यहाँ।
भनेपछि उहाँ अल्पमतमा पर्ने देखिएपछि उहाँले राजीनामा दिनुभयो होइन त?
सरकार हामी त्यति होइन होइन होइन, त्यति मात्र होइन, अझै अझै एकछिन सुनिदिनुहोस्।
यहाँसम्म त जानकारै छन् जनता।
त्यो अल्पमतमा परेर राजीनामा दिए होइन, म तपाईँलाई बताउँछु। अनि त्यसपछि उहाँले के भन्नुभयो भने यो सरकार, मान्य जितेन्द्र सोनलको सरकार जो हिजो नेपाली कङ्ग्रेसको नेतृत्वमा बन्दा बन्दै तपाईँको कुन अदृश्य शक्ति लाग्यो, कुन तपाईँको तत्त्व लाग्यो, हामीले बनाएको सरकार होइन, काठमाडौँले बनाइदिएको सरकार हो। त्यसो कारणले गर्दा हामी यो सरकारलाई विश्वासको मत दिँदैनौँ, पार्टीको हुइप मान्दैनौँ, पार्टीको कारवाही भोग्न तयार छु भनिसकेपछि साँच्चै भन्ने हो भने त्यहाँ सदनको लाइभ छ, त्यो हेर्नु होला, रेकर्ड छ। यस्तो न सत्ता गठबन्धनमा ती तपाईँको 6 दलमा खलबली भयो, उहाँलाई निकाल्ने, उहाँलाई प्रचण्ड कम्युनिस्टसँग कुरा गराउने, उहाँलाई के बाँड्ने, उहाँलाई मन्त्री।
जितेन्द्र सोनलजीसँग पनि यही कार्यक्रममा हामीले कुरा गरेका थियौँ। उहाँले सभामुखले एकछिन रोकिदिनुहोस् भन्दाखेरि नरोकिएका कारणले यो अवस्था सिर्जना भयो।
म फेरि तपाईँलाई बताउँछु, पख्नु होइन, त्यो बिल्कुल गलत सूचना हो।
सभामुखले पनि सहयोग गरिदिनु भएन।
त्यो रेकर्ड हेर्दा हुन्छ, सदनको रेकर्ड त ढाँट्न मिल्दैन नि, त्यो त आम प्रदेशवासी जनताले हेरिसकेका छ। के रहेछ भने म तपाईँलाई बताउँछु, त्यो गरिसकेपछि तपाईँको चाहिँ नि उहाँले तपाईँको फेरि सभामुखजीले उहाँलाई अब स्पष्टीकरण हुन्छ क्या, त्यो मागिसकेपछि कुन दलले दियो कुन दलले दिएन होइन, फेरि आग्रह गर्नको निम्ति मान्य सभामुखज्यूले फेरि रोस्टम तत्कालीन मुख्यमन्त्री मान्य जितेन्द्र सोनाललाई प्रयोग गरेर दिनुभयो। अब स्पष्टीकरण दिनुहोस् होइन भनिसकेपछि पुनः मत माग्नुभयो। हेर्नुहोस् है, पुनः मत माग्नुभयो, तर पनि अब मत विश्वासको मत दिने वातावरण बनेन। त्यसपछि मान्य जितेन्द्र सोनालले मलाई के भन्नुभयो भने प्रदेश प्रमुखज्यूलाई, हेर्नुहोस् है, प्रक्रियामा छिरिसकेपछि संसारको कुनै पनि सदनको यस्तो अभ्यास छैन। अब विश्वासको मत नहुने भइसकेपछि मलाई अब समय दिनुहोस्, मलाई आधी घन्टाको लागि रोकिदिनुहोस्, 10 मिनटको लागि रोकिदिनुहोस् भन्ने हुँदैन। त्यसको नियमावलीमा पनि छैन है। प्रदेश सभा नियमावलीमा मत विभाजनमा गइसकेपछि विश्वासको मत लिने प्रक्रियामा छिरिसकेपछि हाउस स्थगित हुँदैन। हेर्नु होला, पत्ता लगाउनु होला, यो सत्य कुरा हो है। त्यसपछि पनि प्रदेश प्रमुख के अरे प्रदेश सभामुखज्यूले तपाईँको मुख्यमन्त्रीज्यूको आग्रहमा हामीलाई 10 मिनटको लागि यो प्रदेश सभा स्थगित गरिदिनुहोस्, हाम्रो मिलाउँछौँ आन्तरिक कुरा भन्दा उहाँले 10 मिनटको लागि सदन स्थगित गर्नुभयो है। रेकर्डेड छ, जुन अहिले मान्य जितेन्द्र सोनालले भन्नुभयो नि हामीले टाइम माग्यौँ दिएन, त्यो होइन, त्यसो होइन।
हजुर।
10 मिनटको लागि उहाँले समय माग्नुभयो र सभामुखज्यूले 10 मिनटको लागि सदन स्थगित गरे हो। अब स्थगित गरिसकेपछि के हुँदो रहेछ प्र्याक्टिस भन्दाखेरि बाहिर सभामुखजीको चेम्बरमा उहाँले सबै दललाई फेरि बोलाउनु भयो। अब नेकपा एमालेको दलको नेता म आफै छु, म त्यहाँ गएको छु। नेपाली कङ्ग्रेसको दलको नेता तपाईँको मान्य कृष्ण यादव हुनुहुन्छ, उहाँ पनि जानुभयो। बाँकी तपाईँको के छ भने ती जो सत्ता गठबन्धन थिए नि तत्कालीन जितेन्द्र सोनाललाई विश्वासको मत दिने, तिनीहरू कोही पनि आउँदैन। कोही पनि आउँदैन भनिसकेपछि उनीहरू कहाँ गए भन्दाखेरि जो सांसद तपाईँको अनुपस्थिति थिए नि, जस्तो कि राप्रपाको सांसद एकजना अनुपस्थिति, तपाईँको घरमा मान्छे पठाउनु भयो। हेर्नुहोस् है, जो तपाईँको जनस्वराज पार्टी हिजो जनमतबाट फुटेको दुईजना मान्यज्यू हुनुहुन्छ नि, मान्य सतीश सिंह र मान्य तपाईँको त्रिभुवन शाह, उहाँलाई खोज्न लाग्नुभयो। अब सदन स्थगित गरेर तपाईँको चाहिँ नि कहाँ बाहिर घरमा मान्छे मान्य बटुल्ने त जाने होइन, त्यसको लागि त सदन स्थगित भएको होइन।
भनेको ल ठिक छ, उहाँलाई अन्तिममा उहाँकै गठबन्धनका साथीहरूले धोका दिनुभयो, त्यस पछाडि यो अवस्था आयो, भ्याकुम भयो र प्रदेशलाई भ्याकुममा नराखौँ भनेर तपाईँ संविधान सम्मत नियुक्त हुनुभयो।
होइन त्यति मात्र होइन, त्यति मात्र होइन, त्यति मात्र न।
तपाईँले भन्न खोज्नुभएको यही हो होइन?
अब म एक मिनट सकिन्छु, हेर्नुहोस् है, यो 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 विषय, यो प्रसङ्ग। त्यसपछि के भयो भन्दाखेरि तपाईँको चाहिँ नि के अरे के भन्छन् हाम्रो मुख्यमन्त्रीज्यूले तपाईँको चाहिँ नि यति यति भइसकेपछि उहाँहरू सदनमा पनि आउँदैन। सभामुखज्यूलाई हामीले के भन्यो भने यो कहीँ नभएको जात्रा सत्ता गठबन्धन विश्वासको मत लिने दिन सदनमा विरोध गर्छ, होहल्ला गर्छ, कहीँ देख्नु भएको छ? सत्ता गठबन्धन विश्वासको मतको दिनको जुन उहाँको सदनको जुन परिस्थिति रह्यो, उहाँको जुन तपाईँको हुल हुज्जत होइन हल्ला गर्ने जुन परिस्थिति रह्यो, त्यसलाई त्यसो गर्नु हुँदैन, तपाईँ सदन सुचारू गरिदिनुहोस्, प्रक्रियामा लगिदिनुहोस् हामीले भन्दाखेरि उहाँले मत विभाजनको प्रक्रियामा लानुभयो। मत विभाजनको प्रक्रियामा लाँदाखेरि के हुन्छ भने सदनमा रहेका मूल ढोका बन्द हुने होइन, साइडको ढोका बन्द हुने, यतापट्टिको ढोका बन्द हुने, त्यो कानुन नियमावलीभित्र छ क्या।
ठिक छ होइन, त्यो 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 मैले बुझेँ।
त्यसपछि तपाईँको बजाऊ घन्टी पनि सुन्नु न, बजाऊ घन्टी पनि बज्ने। त्यसपछि के भयो भने सभामुखको दाहिनेतिर पक्षमा मतदान गर्नेहरू जाने, सभामुखको देब्रेतिर तपाईँको विपक्षमा मतदान गर्नेहरू जाने भनिसकेपछि है, भनिसकेपछि नेकपा एमाले र नेपाली कङ्ग्रेसका माननीय प्रदेश सभाका सदस्यहरूले हामी विपक्षमा मतदान पनि गरिसकेका छौँ, हस्ताक्षर पनि गरिसकेका छौँ। मलाई बताउनुहोस्, विपक्षमा मतदान गरिसकेपछि उहाँको विश्वासको मत फेल भयो कि भएन?
ठिक छ, त्यस पछाडि तपाईँ आउनुभयो।
अब
अब सुन्नुहोस् न, मलाई एउटा जवाब दिनुहोस्। ठिक छ, तपाईँ संविधान सम्मतै आउनुभयो भने पनि यहाँले त्यही भन्नुभएको छ, तपाईँ संविधानको धारा 168 को 3 को आधारमा आउनुभयो, 2 अनुसार सरकार बनाउने प्रयत्न भइराखेको थियो, यद्यपि तपाईँ 3बाट बन्नुभयो।
हो, हजुर, हो,
ठिक छ, यहाँसम्म ठिक छ।
हजुर,
तर मुख्यमन्त्रीको शपथ ग्रहण कार्यक्रम त प्राय जसो अथवा हुनुपर्ने नै प्रदेश प्रमुखको कार्यालयमा हुन्छ होला, त्यो त हो नि, त्यो त मान्नुहुन्छ।
एकदम सही कुरा, एकदम सही कुरा।
तर तपाईँ भागी भागी लुकी लुकी चाहिँ राजधानी जनकपुर छोडेर त्यो पनि बागमतीको सिमानासम्म आएर किन लिनुभयो भन्ने चाहिँ प्रश्न हो के?
अब सुन्नु, अब मलाई जवाब दिन दिनुपर्छ नि।
हजुर।
ल, अब यो यस सम्बन्धी के भयो भने जब तपाईँको धारा 2 अन्तर्गतको सरकारले विश्वासको मत लिन सकेन, भोलिपल्ट माननीय प्रदेश प्रमुखज्यूले सबै राजनीतिक दलहरूलाई परामर्शको लागि बोलाउनु भयो है त।
हजुर।
बोलाइसकेपछि मसँग, म पहिलो दलको नेता भएको कारणले गर्दा, ठुलो दलको नेता भएको कारणले गर्दा मलाई नै बोलाउनु भएको थियो। हामीले उहाँलाई के सल्लाह दिएको थियो भने उहाँले भन्नुभयो अब कसरी जाने, कुन धारा अन्तर्गत जाने। अनि मैले के भने भने यो व्यक्तिसँग सोधेर तपाईँ धारा रोज्ने होइन है, यस सम्बन्धी कानुन विज्ञ होला, कानुनको ज्ञाता होला, सरकारको अहिले कानुनी परामर्श गर्ने, कानुन लिने न्यायाधिवक्ता होला, तपाईँले त्यो अङ्गसँग सोध्नुहोस्। मेरो पर्सनल कुरा भन्नुहुन्छ भने संविधानले जुन धारा भन्छ, धारा 2 भन्छ 2 मा लानुहोस्, धारा 3 भन्छ धारा 3 मा लानुहोस् है। उहाँले म सहित सबै राजनीतिक दलहरूसँग परामर्श गरिकन उहाँले के निष्कर्षमा पुग्नुभयो भने अहिले धारा 3 मै जाने हो भनिसकेपछि मलाई उहाँले फोन गरेर, प्रदेश प्रमुखज्यूले फोन गरेर तकरिबन 10:30 10:45 बजेतिर तपाईँ राति तपाईँको नियुक्ति लिन आउनुहोस् भन्नुभयो।
राति।
हेर्नुहोस् है, राति भनेको पहिलाको मुख्यमन्त्री पनि राति नै नियुक्ति लिया हो, 9:30 बजे।
यो कुरा आइतबार राति।
23 गते रातिको कुरा गर्दैछु म। 23 गते राति मलाई बोलाउनु भयो, म नियुक्ति लिएँ। म त पुरै फर्मल ड्रेसमा गइसकेको थिएन होइन। त्यसपछि तपाईँको मसँगै त मन्त्रीहरूको पनि शपथ खुवाउनु पर्यो, त्यो एउटा सानो क्याबिनेट पनि चाहियो। भनिसकेपछि नाम दिनुहोस् भन्नुभयो, मैले नाम दिएँ। त्यसपछि तयारी भयो होइन। तयार भइसकेपछि जब म तपाईँको तयारी भएर गेटमा जान खोज्दैछु, लोसपाका माननीय होइन, जनमतका जसपाका माननीय प्रदेश प्रमुखको अफिसको अगाडिपट्टि पुरै भुइँमा तपाईँको पलेटी कसेर बस्या रहेछ।
धरना।
अब म त्यहाँ जाउँ, हजुर म धरना दिनुभएको रहेछ।
धरना दिनुभएको छ।
म अचम्म परेँ, ए बाबा दिनभर तपाईँको परामर्शमा हो, मलाई नै नियुक्ति गर्नु परेको भए त बिहानै नियुक्ति गरिदिन सक्नुहुन्थ्यो नि। उहाँले कानुनदातासँग, उहाँले जान्नेसँग, उहाँले तपाईँको संवैधानिक संविधान विज्ञहरूसँग परामर्श गरेर, दलहरूसँग परामर्श गरेर त्यो निष्कर्षमा पुगिसकेपछि अब मलाई मुख्यमन्त्रीको शपथ ग्रहणबाट रोक्नुपर्ने कुनै कारण त छैन। म तपाईँलाई स्पष्टताका साथ भन्न चाहन्छु, तपाईँको लोकप्रिय सञ्चार मार्फत म प्रदेशवासी जनतालाई र आम नेपाली दाजुभाइलाई भन्न चाहन्छु कि म त्यहाँ जाँदा त्यहाँ प्रहरीको साथ लिनु पर्थ्यो, प्रशासनको साथ लिनु पर्थ्यो। त्यहाँ मैले बाटो खाली गर्नुहोस् भन्थेँ म, होइन, तपाईँको चाहिँ नि गेटबाट मान्छे हटाउनुहोस् भन्थेँ। अब अन्य मान्छेहरू भएको भए, सामान्य मान्छेहरू भएको भए त एउटा पाटो बन्थ्यो, माननीय नै बसेको छ। म मुख्यमन्त्री त्यही प्रदेशसभाको सदस्यलाई लछार पछार गरेर शपथ खाउँ, त्यो पनि छैन। त्यतिसम्म पनि म प्रहरी प्रयोग गर्छु, म प्रहरीको सहयोग माग्छु भन्न पनि प्रदेश प्रमुखजीले पख्नुहोस् न, यो भिड हटेपछि गर्नुहोला। मैले दबाब दिइरहेको छु, अब मलाई शपथ खुवाइदिनुहोस्। मन्त्री परिषदको नाम पनि दिइसकेँ, सदस्यहरूको नाम पनि दिइसकेँ। लोसपाहरूले त्यहाँ फेरि आन्दोलन गर्न थाल्यो। नियुक्ति लिएर फर्किसकेपछि, नियुक्ति लिएर प्रदेश प्रमुखको अफिसबाट कार्यालयबाट फर्किसकेपछि तपाईँको त्यहाँ त तपाईँको नारा जुलुस सुरु भयो, तोडफोड सुरु भयो होइन। अब तपाईँको तोडफोड गर्नुपर्ने कुनै कारणै देख्दिनँ म, होइन। त्यसो भए कारणले गर्दा म निवेदन तपाईँलाई के गर्न चाहन्छु भने त्यसपछि तपाईँको प्रदेश प्रमुखजीले तपाईँको एक त उहाँको दबाब, कसको दबाब, लोसपा लगायतका दलहरूको दबाब, नियुक्ति गर्नु हुँदैन। अब हाम्रो दबाब के भयो भने तपाईँले त्यो
जसरी पनि शपथ गराउनु पर्ने यहाँहरूको दबाब।
होइन, मेरो स्पष्टीकरण तपाईँ सुरुमै लिनुभयो। मैले धारा 3 मा जान भने होइन नि, तपाईँको संविधानले जे भन्छ त्यो धारामा जानुहोस्, 2 मा भन्छ।
ल अब सुन्नुहोस् न, अब यो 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 विषय बुझियो। अब ठिक छ। अब 30 दिनभित्रमा त तपाईँले विश्वासको मत लिनुपर्छ होला होइन? संविधानले फेरि त्यही भन्छ।
किन्छु।
अब लिन, अब यो तपाईँको कार्यालयमै तालाबन्दी गरिएको छ, तोडफोड गरिएको छ, तपाईँ अहिलेसम्म कार्यालयमा प्रवेश गर्न सक्नु भएको छैन। अब यो 30 दिनमा कसरी विश्वासको मत लिनुहुन्छ?
सुन्नु न सर, म एउटा चिज भन्छु, मेरो कार्यालयमा अहिले तालाबन्दी छैन है, मेरो कार्यालयमा तालाबन्दी छैन। म तपाईँको हिजो मात्रै कार्यभार, के अरे अस्ति मात्रै कार्यभार ग्रहण गरेँ है। मैले कार्यभार ग्रहण गरिसकेपछि सुरक्षा निकायहरूसँग के भने भने संविधानले लोकतन्त्रमा शान्तिपूर्ण नारा जुलुस धारणा गर्न पायो। कहाँ गर्न पायो भन्दाखेरि त्यसको त सीमा हुन्छ नि। तपाईँको सरकारको कार्यालयको अगाडि त तपाईँको गर्न पाएन नि। त्यसो कारणले गर्दा उहाँको संवैधानिक हकलाई, उहाँको संवैधानिक अधिकारलाई तपाईँको चाहिने नखोसिने गरी बाहिर सडकमा होइन, उहाँ धरना बस्दा धरना बस्न दिनुहोस् होइन, तपाईँको चाहिँ नि नारा जुलुस गर्दा नारा जुलुस गर्न दिनुहोस्, तर मधेस भवन जहाँ मन्त्री परिषदको कार्यालय छ, जहाँ मन्त्रालयहरू छ, जहाँ प्रदेश प्रमुखको कार्यालय छ, जहाँ मन्त्रीहरूको निवास छ, जहाँ तपाईँको मुख्यमन्त्रीको निवास छ, त्यो हाताभित्र आन्दोलनकारीलाई प्रवेश गर्न नदिनुहोस्, यो राम्रो हुँदैन, त्यहाँ तोडफोड हुन्छ नभन्दै याद गर्नुभएको छ कि एक दिन अगाडि राष्ट्रिय झन्डा फालेको न्युज पनि आयो। तपाईँको नेपाली कङ्ग्रेसको एकजना सांसद पूर्व मन्त्री दलको उपनेताले राष्ट्रिय झन्डा फालेको।
मुख्यमन्त्रीजी, मैले एकैछिन रोक्नुपर्ने बेला भएको छ। हाम्रो यो कार्यक्रमको प्याटर्न नै एकैछिन ब्रेकमा जानुपर्छ। ब्रेक पछाडि फेरि म यो संवादलाई जोड्छु। कृपया टेलिफोन नराखिदिनु होला। ब्रेक पछाडि श्रोताका प्रश्न पनि हुनेछन्। कृपया यो ब्रेक अवधिभर होल्डमै रहनु होला है त। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा आज मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवसँग छलफल गरिएको छु। यादवजी, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अब हामी अलिकति अन्तिममा छौँ, समय पनि छोटो छ। मैले संक्षेपमा जवाबको अपेक्षा राखेँ। अब सोध्नै पर्ने प्रश्न के छ भने यहाँलाई प्रमुख सचेतक यहाँको हरिनारायण यादवजी जो हुनुहुन्छ, उहाँले पार्टीको संस्थागत निर्णय पनि भएको थिएन, अब उहाँले यसो गर्नुभएछ, सरोजजीले पार्टीलाई नै ब्याकफायर गर्ने भयो भनेर मसँगको संवादमा पनि भन्नुभएको छ। उहाँसँग चाहिँ तपाईँले छलफल गर्नुभएको थिएन आफ्नै पार्टीभित्र?
सुन्नु न, म तपाईँले के बताउँछु भने छोटोमा बताउँछु कि मलाई नेपाल के अरे हामी मुख्यमन्त्री बन्नको निम्ति बहुमतको दाबी पेश गरे होइन नि, मलाई बोलाएर तपाईँको चाहिँ नि परामर्श गर्दाखेरि मैले मेरो जवाफ तपाईँले पहिला पनि भनिसकेको छु।
हजुर, छोटोमा है।
धारा 2मा जान्छ भने धारा 2मा जानुहोस्, धारा 3मा संविधानले जे भन्छ त्यसमा जानुहोस् भने। त्यसमा कारणले गर्दा त हामीलाई त अन्दाज थिएन नि त।
हजुर।
हामीलाई त के अन्दाज थिएन भने मलाई नै मुख्यमन्त्री बनाउँछ ठुलो दलको हैसियतले भन्ने अन्त थाहै थिएन। एकैचोटि बोलाउनु भयो नियुक्ति लिनलाई, नियुक्ति लिनलाई बोलाइसकेपछि त्यसमा दलको त संस्थागत निर्णय गर्नु परेन नि तत्कालको लागि, होइन? त्यसो भए कारणले गर्दा उहाँको व्यक्तिगत राय के हो भने धारा 2मै जानु पर्थ्यो। त्यो त मैले पनि भन्दैछु, मैले पनि प्रदेश प्रमुखजीले मलाई परामर्श दिँदाखेरि धारा 2मा जानु छ भने धारा 2मै लानुहोस्, धारा 3मा जान्छ भने धारा 3मा लानुहोस् भनेर भनेकै हो, होइन?
अब तपाईँ धारा 3बाट बन्नुभयो, 2बाट पनि बनिसक्यो, अब संविधानको प्रक्रियामै जाने हो भने त अर्को धाराको प्रक्रियामा जाँदाखेरि संसद विघटन हुने पो देखियो त, त्यही गराउने हो?
हजुर हो, कुनै पनि संसद विघटन कुनै पनि हालतमा संसद विघटन हुँदैन हो। अहिले विपक्षीहरूले हल्ला यही चलाएको छ, यो चलाएर जनतालाई भ्रमित गर्ने, होइन, भ्रमित गर्ने,
अब तपाईँले विश्वासको मत ल्याउनु भएन, ल्याउन सक्नु भएन भने के हुन्छ त?
आतङ्कित बनाउने अर्को धारा छ त।
कुन धारा छ?
के सुन्नु न, पहिला त यो चिज यस्तो यो प्रश्नै उपयुक्त होइन, विश्वासको मत ल्याउनु नै भएन भने अब 3 दिन मात्रै भएको छ, 4 दिन मात्रै भएको छ मलाई मुख्यमन्त्री भएको, होइन? मैले तपाईँको दलहरूसँग संवाद अगाडि बढाइसकेको छु, होइन?
अनि तपाईँको विरुद्ध 75 जना सांसद अहिले यताबाट सर्वोच्च अदालत आइसक्नु भएको छ।
हजुर, अनि सर्वोच्च अदालत पनि आउनुभयो, अनि त्यसपछि जनमतले अस्ति नेपाली कङ्ग्रेसको दलको नेताको के अरे नेतृत्वमा सरकार जान्छु भनेर हस्ताक्षर पनि गर्नुभयो, भोलिपल्टै ब्याक भयो, होइन?
हजुर।
तपाईँको यो चिजहरू छोडिदिनुहोस् क्या, को मान्ने को दल कहाँ छ, होइन? यो अहिलेको तपाईँको चाहिँ नि परिस्थिति एकदमै तपाईँको तरल बनाइदिएको छ त्यहाँ। त्यसो भए कारणले गर्दा मैले संवाद गर्दाखेरि अब त हामीले मुद्दा हालिसक्यौँ, होइन? अब न्यायिक सर्वोच्च अदालतले जे व्याख्या गर्छ त्यसपछिको परिस्थितिमा फेरि पुनर्विचार गरौँला, फेरि बसौँला भनिसकेपछि अब तपाईँको चाहिँ नि सर्वोच्च अदालतको व्याख्याको हामी प्रतीक्षामा छौँ।
त्यो आइतबार आउँछ
आउँछ।
भनेको तपाईँलाई यति कन्फिडेन्स छ कि म विश्वासको मत लिन सक्छु भन्ने तपाईँलाई कन्फिडेन्स छ।
कारण पनि छ कन्फिडेन्स त्यसको लागि हो नि। कारण किन छ भने नेकपा एमाले हिजो जसपाको नेतृत्वमा सरकार बनाउन सबैभन्दा महत्त्वपूर्ण कडीको रूपमा खडा भएको थियो।
तपाईँहरूको सिट त जम्मा 23 होइन?
सरकार हाम्रो चाहिँ अहिले 25को सरकार छ,
अब 25 को छ, राप्रपाल त फिर्ता बोलाइसक्यो।
ठिक छ, अब राप्रपाले फिर्ता बोलायो भने अब
अनि 23 सिटले तपाईँको चाहिँ कसरी बहुमत पुर्याउँछ त, जबकि बाँकी 7 दल तपाईँको विरुद्धमा छन्?
सुन्नु न, म फेरि भनिसकेँ त, म दलहरूसँग संवाद अगाडि बढाउँदाखेरि उहाँले के भन्नुभयो भने दलहरूको नेताहरूले, दलहरूको प्रमुख सचेतकहरूले, दलका वरिष्ठ नेताहरूले अब त यो न्यायिक पुनरावलोकनको लागि सर्वोच्च अदालत थालियो, अब सर्वोच्च अदालतको व्याख्या आइसकेपछिको परिस्थिति त फरक हुन्छ नि। उहाँहरूले पनि त कानुनी सर्वोच्चताको माथि विश्वास गर्ने होला नि, होइन? त्यसमा त्यो कानुनी सर्वोच्चता, कानुन सर्वोच्च अदालतको व्याख्याप्रति विश्वास भएरै सर्वोच्च अदालतमा मुद्दा हालेको होला नि। त्यसो भए कारणले गर्दा सर्वोच्च अदालतको व्याख्या जे आइसकेपछि मलाई तपाईँको पद त्याग्न भन्छ भने म एक मिनट पनि पदमा बस्दिनँ, सहजै सत्ता हस्तान्तरण गरिदिन्छु, होइन?
भनेको सर्वोच्चको फैसला आउन्जेलसम्म तपाईँलाई प्रश्न गर्न भएन।
भएन नि। यो त स्वाभाविक कुरा हो नि।
हस् हस्, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, उहाँ हुन्थ्यो मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादव। आजको कार्यक्रम यहीँ सकिन्छ। हामीलाई सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै म प्रस्तुता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।